ओहो, रेकर्डिङ गरेर हिँड्छ। अब यहाँ समस्या के परेछ भन्दा नि, सधैँभरि म पनि त्यहाँ छ्यास थिच्थेँ त्यहाँ रेकर्डिङमा, एलिस पनि त्यहाँ बाहिर चाहिँ क्लास सुरु गर्न भाइ गयो, रेकर्डिङै थिच्न बिर्सिएछ है। फेरि तपाईँले भोलि अब ब्याकअप हेर्दा बिहान त अरे यो छैन त यो त भन्नु होला। सो मैले के के भने थोरै कुराहरू यहाँलाई म थोरै यसको ब्याकग्राउन्ड भनिहाल्छु है। सो सम्पदा, आज हामी यो टपिक भनेको हाम्रो सांस्कृतिक सम्पदा। अब यो हाम्रो धर्म संस्कृतिको एउटा हिस्सा हो, तर छुट्टै राखिएको छ सांस्कृतिक सम्पदा भनेर होइन। एउटा सम्पदा, अर्को हाम्रो सांस्कृतिक सम्पदा। सम्पदा भनेको हेरिटेज, सम्पदाहरू। सांस्कृतिक भनेको त सांस्कृतिक सम्पदाहरू, यसको म शाब्दिक अर्थ भनिहाल्छु। त्योभन्दा पहिला सांस्कृतिक बुझ्नुभन्दा पहिला संस्कृति के हो त? संस्कृति भनेको हाम्रा पुर्खाहरूले चाहिँ, पूर्वजहरूले चाहिँ मान्दै आएका रीतिरिवाज, मूल्य मान्यता, रीतिरिवाज, रहनसहन, आहार विहार, यो लालन पालन पोषण सबै कुराहरू के हुन् त हाम्रा संस्कृति हुन्। जस्तै हामी दसैँमा अब खसी काट्ने भने आजको चलन हो त यो। अब नेवारहरूको गुठीमा भोज भन्ने, अब भोजमा आँखा चाहिने, कान चाहिने भने यो अहिलेको हो त यो? यो त परापूर्व कालदेखि नै के हो त चलिआएको हाम्रा मानवीय मूल्य मान्यताहरू हुन्। त्यसलाई नै हामीले के भन्छौँ? संस्कृति भन्छौँ, होइन त? यही भयो। त्यसमा अब सांस्कृतिक सम्पदा भने चाहिँ के हो त भन्दा चाहिँ त्यही धार्मिक आस्थाका आधारमा अथवा मूल्य मान्यताका आधारमा अथवा विश्वासका आधारमा जुन सम्पदाहरूलाई चाहिँ हामीले अथवा जुन हाम्रा मठ मन्दिरदेखि लिएर हाम्रा ऐतिहासिक धरोहरदेखि लिएर जुन कुराहरू छन् त्यसलाई चाहिँ हामीले के भन्छौँ? सांस्कृतिक सम्पदा भन्छौँ। र मैले भने हाम्रो अधिकांश संस्कृति भनेको केमा आधारित छ त? धर्ममा आधारित छ। त्यस कारणले धार्मिक आस्थाका आधारमा, हाम्रा मूल्य मान्यताका आधारमा, विश्वासका आधारमा, मानिएका आधारमा अथवा प्राचीन कालदेखि अहिलेसम्ममा जुन जुन कुराहरूले चाहिँ आत्मसात गर्दै आएको त्यसैको आधारमा जुन मूल्य मान्यता झल्किने जुन हाम्रा धरोहरहरू हुन्छन्, चाहे त्यो मठ मन्दिर होस्, चाहे त्यो दरबारहरू हुन्, यी सबै हाम्रा के हुन् त भन्दाखेरि चाहिँ सांस्कृतिक के हुन् त सम्पदाहरू हुन्, सांस्कृतिक सम्पदा हुन्। र सामान्यतः युनेस्कोले के भनेको छ त भन्दाखेरि चाहिँ सांस्कृतिक सम्पदाको परिभाषा सामान्यतया 100 वर्षभन्दा बढी अथवा 100 वर्ष नागेका, 100 वर्ष नागेका हाम्रा, यो चाहिँ नबिर्सिनु पऱ्यो, 100 वर्ष नआएका, त्यो बिर्सिनु भएन। के हुन सक्छन् त भन्दाखेरि चाहिँ ऐतिहासिक हुन सक्छन्, ऐतिहासिक हुन सक्छन्, होइन, ऐतिहासिक हुन सक्छन्। अर्को के हुन सक्छन् त? धार्मिक हुन सक्छन्। अर्को के हुन सक्छन् त? पुरातात्विक हुन सक्छन्, पुरातात्विक हुन सक्छन्। अर्को के हुन सक्छन् त? ऐतिहासिक, धार्मिक अथवा सामाजिक रूपमा पनि सर्वस्वीकार्य भएका पनि हुन सक्छन्, सामाजिक है। सो सामान्यतः 100 वर्षभन्दा बढी अथवा 100 वर्ष नआएका हाम्रो ऐतिहासिक, धार्मिक, पुरातात्विक, सामाजिक। अब समाज भन्ने बित्तिकै समाजमा के कुरा आउँछन् भन्दाखेरि चाहिँ हाम्रो यसको कलाको कुराहरू आउँछन्, होइन, कलाका कुराहरू आउँछन् अथवा साहित्य आउन सक्छ, साहित्यिक। ल यति कुरा हो। ऐतिहासिक, धार्मिक, पुरातात्विक, सामाजिक, कला अथवा साहित्यिक के हुन्छ त ती? साहित्यिक वस्तु हुन सक्छन्, होइन, वस्तु। अब त्यसलाई के भन्छ अर्को? वस्तु भनेपछि सबै परे है। जस्तै अब मठ मन्दिरका कुराहरू भए, होइन, हाम्रा दरबारका कुराहरू भए, अब हाम्रो मूर्तिकला, चित्रकला, वास्तुकला, साहित्यिक लेखहरू, रचनाहरू, विभिन्न अब रामायण, यी सबै के हुन् त? यी सबै हाम्रा के हुन् त? सम्पदामा पर्छन्। सो सामान्यतया 100 वर्षभन्दा बढी अथवा 100 वर्ष नआएका हाम्रा ऐतिहासिक, धार्मिक, पुरातात्विक, सामाजिक, कला र साहित्यिक वस्तु अथवा धरोहरहरू, नै धरोहरहरूलाई हामीले के भन्छौँ त भन्नुहुन्छ भने यिनीहरूलाई नै हामीले के भन्छौँ त? सांस्कृतिक सम्पदा। डेफिनेसन बुझ्नु पर्यो, बुझ्नुभयो? संस्कृति भनेको हाम्रो धर्ममा आधारित छ। सबैका हाम्रा 10वटा धर्म हामीले पढिसकेका छौँ। सबैका आफ्ना हिन्दू धर्मका आफ्नै आस्था छन्, आफ्नै मूल्य मान्यता छन्, बुद्ध धर्मका आफ्नै मूल्य मान्यता छन्, इसाई धर्मका आफ्नै छँदैछन्, बोनका, सिक्का, जैन धर्मका सबै आफ्ना मूल्य मान्यता छन्। सो त्यो मूल्य मान्यताका आधारमा उनीहरूले के गरेछन् भने चाहिँ आफ्ना चाडबाडहरूको सिर्जना गरेका छन्। त्यो भनेको के त? हाम्रो प्रथा परम्परादेखि हो नि त, प्रथा परम्परा हो नि त। के खाने त चाडमा, अथवा के कस्तो पहिरन लाउने त, अथवा कहाँ गएर पूजा गर्ने त, अथवा के पढ्ने त, ती सबै कुराहरू के हुन् त? तिनी हाम्रा के हुन् त? सांस्कृतिक सम्पदा हुन् है। ल, सो विभिन्न धार्मिक आस्था, विश्वास, मूल्य मान्यताका आधारमा चाहिँ सांस्कृतिक सम्पदाहरूको के त भन्दाखेरि चाहिँ परिभाषा हामीले यसरी बुझ्न सक्छौँ। ल, यो भयो। अब त्यसपछि अब यहाँ पुरातात्विक भन्ने बित्तिकै नेपालमा पुरातत्व विभागको स्थापना कहिले भएको थियो, यो पनि क्वेसन सोधिन सक्छ। नेपालमा पुरातत्व विभागको स्थापना कहिले भएको थियो त भन्नुहुन्छ भने विक्रम सम्वत 2009मा। नेपालमा पुरातत्व विभागको स्थापना कहिले भएको थियो त? 2009मा भएको थियो है। ल, पुरातत्व विभागको स्थापना। अब त्यसो भए सम्पदा दिवस कहिले मनाइन्छ? सम्पदा दिवस कहिले मनाइन्छ? सम्पदा दिवस कहिले मनाइन्छ त भन्दाखेरि चाहिँ प्रत्येक वर्ष कहिले मनाइन्छ त भन्नुहुन्छ भने अप्रिल कतिमा मनाइन्छ? 18मा मनाइन्छ। यसलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त? World heritage day. यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? वर्ल्ड हेरिटेज डे भनेर चाहिँ भन्दछौँ। विश्व सम्पदा दिवस अगाडि विश्व सम्पदा दिवस कहिले मनाइन्छ भन्दा चाहिँ अप्रिल 18मा मनाइन्छ है। त्यसपछि नारा के छ त? नारा अहिलेसम्म नारा त सोधेको छैन, तर के चाहिँ सोधेको छ भन्दाखेरि चाहिँ यो सम्पदा दिवस कहिले मनाइन्छ भनेर चाहिँ यो जोडा मिलाउनमा यो क्वेसन 2-3 पटक नै आइसकेको छ है। Emergency response for living heritage, emergency response for living heritage in context of conflicts. Emergency response for living heritage, living heritage भनेको जिउँदो सम्पदा, in context of conflicts, in context of conflicts and conflicts भनेको विवाद, अर्को के त? Disasters, disasters. ल, यसलाई म नेपालीमा पनि अनुवाद गर्छु। यो चाहिँ नारा चाहिँ अङ्ग्रेजीमै हुन्छ है, नेपालीमा हुँदैन। ल, कन्फ्लिक्ट भनेको के हो त भन्दा चाहिँ द्वन्द्व, द्वन्द्व र डिजास्टर भनेको के हो त? प्रकोपको, प्रकोपको को अफ भनेको को, कन्टेक्स्ट भनेको के त? सन्दर्भमा। अब कहिलेकाहीँ मैले यहाँ ठ्याक्कै लेखेका शब्दहरू चाहिँ मेरो किताबमा छैनन् भनेर नभन्नुहोस्। शब्दहरू इङ्ग्लिसका शब्दहरू नेपालीमा चाहिँ विभिन्न शब्दहरू अथवा हुन्छ नि समानार्थी शब्दहरू उस्तै उस्तै खालका त्यो हुनसक्छ है। सन्दर्भमा जीवित सम्पदाको, जीवित सम्पदाको, ल कन्फ्लिक्ट भनेको द्वन्द्व, यहाँ द्वन्द्वको ठाउँमा भोलि तपाईँले विवाद पनि पाउन सक्नुहोला है, विवाद पनि पाउन सक्नुहोला, मिलाएर हेर्ने इन केस आइहाल्यो भने। सो यहाँ द्वन्द्वको ठाउँमा मैले अर्को शब्द के पनि लेख्दा कन्फ्लिक्ट भनेको युजली विवाद पनि भनिन्छ नि। There are conflicts between two different sides भन्दा चाहिँ दुईवटा पक्षबीच के हो त विवाद भइरहेको थियो अथवा द्वन्द्व भइरहेको थियो, उस्तो शब्द हो नि त यो है। सो जीवित सम्पदाको लागि, जीवित सम्पदाको लागि फर भनेको लागि इमर्जेन्सी रेस्पोन्स, इमर्जेन्सी भनेको के त? तत्काल। इमर्जेन्सीलाई के भन्छ? तत्कालीन नै, तत्काल अथवा तत्कालीन नै भन्ला होइन, तत्कालीन होइन। इमर्जेन्सी भनेको तत्कालीन भनेको त इमिडिएट भएन, के हुन्छ इमर्जेन्सी भनेको? इमर्जेन्सी भनेको यसलाई म इङ्ग्लिसमा जान्नै थिएँ त हो। इमर्जेन्सी, इमर्जेन्सी ए तत्कालीन भनेको त इमिडिएट भयो, तत्कालीन त हुन्न। पक्नु है, द्वन्द्व अथवा विवाद र प्रकोपको कन्टेक्स्ट भनेको सन्दर्भमा लिभिङ हेरिटेज भनेको जीवित सम्पदाको लागि इमर्जेन्सी भनेको के भन्छ? इमर्जेन्सी लागू भयो भने आपतकाल, आपतकालीन हो, आपतकालीन लागि आपतकालीन यस्तै के है। इमर्जेन्सी, मलाई इमर्जेन्सी छ यार, मलाई एकदम आपत परेछ भन्छ नि, इमर्जेन्सी, त्यस्तै केही। रेस्पोन्स भनेको के हो त? प्रतिक्रिया। रेस्पोन्स भनेको के हो त? प्रतिक्रिया। ल, मैले यसलाई आफ्नै भाषामा अनुवाद गरेँ। द्वन्द्व अथवा त्यहाँ विवाद हुन सक्ला। डिजास्टर भनेको प्रकोप हो। के को कन्टेक्समा त, के को सन्दर्भमा त भन्दाखेरि चाहिँ जीवित सम्पदाको लागि के त भन्दाखेरि चाहिँ आपतकालीन प्रतिक्रियाको लागि। ल, यही हो। सो द्वन्द्व र प्रकोपको सन्दर्भमा जीवित सम्पदाको लागि आपतकालीन प्रतिक्रिया। विश्व सम्पदा दिवस अप्रिल 18। यो कहिलेको नारा हो त? 2026को नारा हो नि फेरि यो, यही वर्ष 2026मा। अहिले हामी मे भइसक्यौँ, यो अप्रिलको नारा हो यो है। ल, अब सम्पदाहरू कति प्रकारका हुन्छन् त भनेर चाहिँ दुई प्रकारका हुन्छन्। सांस्कृतिक सम्पदाहरू चाहिँ दुई प्रकारका हामीले पढेका छौँ, एउटा प्राकृतिक, अर्को के त भन्दाखेरि चाहिँ सांस्कृतिक भनेर। तर त्यो प्रकार होइन। प्रकार भने चाहिँ के त एउटा छुन सक्ने, अर्को चाहिँ हामीले के त नछुन सक्ने, अथवा एउटा महसुस मात्रै गर्न सकिने, अर्को भने चाहिँ हामीले के हो त भनेर चाहिँ त्यहाँ जाने, त्यसलाई सुमसुम्याउने अथवा त्यसलाई पुज्ने अथवा त्यसमाथि लेख्ने अथवा त्यसमा लेखपढ गर्ने, त्यसबाट लिने, त्यो भन्न खोजे आयो है। सो सांस्कृतिक सम्पदाहरू चाहिँ, सांस्कृतिक सम्पदा चाहिँ कति प्रकारका हुन्छन् त भन्नुहुन्छ भने दुई प्रकारका हुन्छन्। एउटा के हुन्छ त? भौतिक हुन्छ। भौतिक जस्तो हामीले के भन्छ त? ट्यान्जिबल, छुन सक्ने, महसुस गर्न सक्ने। अर्को के हुन्छ त चाहिँ अभौतिक। अभौतिक अर्थात् यसलाई हामीले के भन्छ त? इन्ट्यान्जिबल। त्यो भने के हो त? जस्तै हामीले कतिवटा धर्म मान्छौँ र 10वटा धर्म मान्छौँ। अब धर्म छुन सक्नुहुन्छ तपाईँले? धर्म छुन सक्नुहुन्छ र? हिन्दू धर्म छुन सक्नुहुन्छ? बुद्धिज्मलाई छुन सक्नुहुन्छ? सक्नुहुन्न। अनि अर्को तपाईँहरूको के त भने चाहिँ हाम्रो थितिहरू क्या, जस्तै विवाह गर्दा यताबाट यता घुम्ने, त्यो छुन सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यो भनेको हाम्रो के हुन्छ? प्रथा, परम्परा होइन। अब नमस्ते गर्नुपर्ने, यो हाम्रो के हो त? मूल्य मान्यता हो नि त। ठुलो मान्छेलाई हामीले के गर्नुपर्छ त? नमस्ते गर्नुपर्छ, सिकाउँछौँ हामीले। यो भनेको के हो त? मूल्य मान्यता, रीतिथिति होइन, रीतिरिवाज यी लगायत एक्जाम्पल, यी सबै के हुन् त भन्नुहुन्छ भने हाम्रा अभौतिक हुन्, जुन चाहिँ छुन सक्दैनौँ हामीले। रीतिरिवाज, धर्म, प्रथा, परम्परा, मूल्य मान्यता, रीतिरिवाज, हाम्रा व्यवहारहरू, यी सबै के हुन् त? अभौतिक अथवा त्यसलाई अङ्ग्रेजीमा के भन्छौँ? इन्ट्यान्जिबल भन्छौँ। अब म हिन्दू हो, अब म कहाँ जान्छु त भन्दा चाहिँ मन्दिर जान्छु होइन। म कहाँ जान्छु त? मठ मन्दिरमा जान्न? जान्छु नि, मस्त गएर पूजा गर्छु। बौद्ध धर्मलाई मेरो कहाँ जान्छन् त? स्तूपामा जान्छन्, स्तूपामा जान्छन्। अब इसाईहरू कहाँ जान्छ त? चर्चमा जान्छन् अथवा गिर्जाघरमा जान्छन् होइन। अनि इस्लामहरू कहाँ जान्छ त? मस्जिदमा जान्छन्। जाँदैनन्? जान्छन् नि। यी त हाम्रा धर्मका कुराहरू मात्रै भयो, के यति मात्रै हुन् त? होइन नि त। कसैको हामीले नेपालको पहिलो प्रमाणित शिलालेख के भन्छौँ? चाङ्गुनारायणको शिलालेख। यो त भौतिक हो नि त, शिलालेख होइन। अनि म्याग्नाकार्टा केमा लेखेको थियो त? ताम्रपत्रमा, ताम्रपत्र अथवा शिलालेख लेखिसकेँ मैले, शिलालेख होइन। अनि अर्को हाम्रो के त भन्दाखेरि चाहिँ विभिन्न ग्रन्थहरू, यी सबै के हुन् त? यी चाहिँ के हुन् त भन्दा चाहिँ भौतिक हुन् है। यी चाहिँ सबै भौतिक हुन्। मठ मन्दिर, स्तूपा, चर्च अथवा गिर्जाघर, मस्जिद अथवा हाम्रो चाहिँ अग्नि मन्दिर, सबै धर्मका हाम्रा जुन धार्मिक तीर्थस्थल छन् ती सबै के हुन् त? के अरे पूजा गर्ने ठाउँ, ती सबै के हुन् त? भौतिक हुन्। त्यति मात्रै होइन, अब हाम्रो नेपालको पहिलो प्रमाणित शिलालेख चाङ्गुनारायणको शिलालेख भनौँ होइन। अनि नेपालको पहिलो चाहिँ हस्तलिखित ग्रन्थ भनेर प्रज्ञा पारमिता भन्यौँ होइन। अनि म्याग्नाकार्टा चाहिँ केमा हस्ताक्षर गरेको छ भने ताम्रपत्रमा भन्यौँ। अनि त्यसपछि कसैको शालिग पनि बनाएको हुन्छ होइन। कसैको हामीले के बनाएको हुन्छ? शालिग बनाएको हुन्छ। यी सबै के छुन सक्छौँ, यी सबै के हुन् त? भौतिक सांस्कृतिक सम्पदाहरू हुन् है। ल, यो भयो। अब एउटा क्वेसन आएको छ यहाँ जाँचमा, हामीलाई एउटा क्वेसन आएको छ। नेपाल र विश्वव्यापी रूपमा नै नेपाल र विश्वव्यापी रूपमा नै सम्पदाको संरक्षण र सम्वर्धनमा, संरक्षण र सम्वर्धनमा, संरक्षण र सम्वर्धनमा विशेष योगदान दिने, विशेष योगदान दिने, विशेष योगदान दिने संयुक्त राष्ट्रसङ्घको, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो भनेर क्वेसन आएको छ। यो एकचोटि होइन, दुईचोटि होइन, धेरै पटक आएको क्वेसन हो यो। ल, नेपालको मात्रै होइन, विश्वव्यापी रूपमा नै, विश्वव्यापी रूपमा नै सम्पदा होइन, सम्पदा मैले भनिसकिहालेँ, एउटा भौतिक र अभौतिक हुन्छन् भनेर होइन। जस्तै मैले यहाँहरूलाई ब्रह्माण्ड पढाउँदा पनि भनेको थिएँ, विश्वको भूगोल पढाउँदा पनि भनेको थिएँ। जुन हाम्रो यो महाकुम्भ मेला लाग्यो नि यो भारतमा, उत्तर प्रदेशमा, त्यसलाई चाहिँ युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ क्या। अब मेलालाई गर्न सकिन्छ त? सक्यो। धार्मिक मेला त्यो के भयो त? अभौतिक भयो क्या, सक्छ। त्यस कारणले विश्व सम्पदा सूचीमा चाहिँ के त भन्दाखेरि भौतिक मात्रै हुन्छ नि त, अभौतिक पनि हुन्छ। ल, सो यसरी ती त्यस्ता सम्पदाहरूलाई चाहिँ संरक्षण गर्न र सम्वर्धन गर्न र विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने काम कसले गर्छ त भन्दा चाहिँ संयुक्त राष्ट्रसङ्घको कुन चाहिँ अङ्गले गर्छ भनेर सोध्छ भने यसको एन्सर के हुन्छ त? UNESCO। यसलाई हामीले अङ्ग्रेजीमा के भन्छौँ त? युनेस्को। यो सबैले नाम सुन्नुभएको छ युनेस्को भनेर होइन। अब कहिलेकाहीँ यसको फुल फर्म सोधिन सक्ला, प्रधान कार्यालय कहाँ भनेर सोधिन सक्ला, नेपाल सदस्य कहिले भयो भनेर सोधिन सक्ला। म लेखाउँछु, यसलाई टिपोट गर्नुहोस्। नेपाल र विश्वव्यापी रूपमा नै सम्पदाको संरक्षण र सम्वर्धनमा, प्रमोसनमा, सम्वर्धन भनेको प्रमोसनमा विशेष योगदान दिने संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था कुन हो भन्दाखेरि चाहिँ युनेस्को है। यसलाई म यसको पुरा रूप चाहिँ अर्को पेजमा लेख्छु। ल, युनेस्को, यसको पुरा रूप चाहिँ के हो त भन्नुहुन्छ भने यु भनेको के त? युनाइटेड, एन भनेको के हो त? नेसन्स, ई भनेको के हो त? एजुकेसनल, शैक्षिक भनेको, एजुकेसनल भनेको के त? शैक्षिक, एन्ड एजुकेसनल साइन्टिफिक, वैज्ञानिक, एजुकेसनल साइन्टिफिक, एन्ड सी भनेको के त? कल्चरल, सांस्कृतिक सङ्गठन, अर्गनाइजेसन, अर्गनाइजेसन। यो यसको पुरा रूप युनाइटेड नेसन्स, संयुक्त राष्ट्रसङ्घको के हो त भन्दाखेरि चाहिँ नेपालीमा पनि मैले लेखिदिएँ यसलाई। एजुकेसनल भनेको के त? शैक्षिक, संयुक्त राष्ट्रसङ्घको शैक्षिक, अर्को के भन्यो त्यसले? वैज्ञानिक, वैज्ञानिक र सांस्कृतिक, सांस्कृतिक सङ्गठन, सांस्कृतिक सङ्गठन कसको त? संयुक्त राष्ट्रसङ्घको। यसले नै नेपाल मात्र नभएर विश्वव्यापी रूपमा नै सम्पदाहरूको संरक्षण र सम्वर्धनमा चाहिँ विश्वव्यापी रूपमा नै यसले काम गरिरहेछ। जसको स्थापना, यसको स्थापना 1945 नोभेम्बर कहिले भएको हो त? 16मा भएको, नोभेम्बर 16मा भएको। यसको प्रधान कार्यालय कहाँ रहेको छ? यसको प्रधान कार्यालय कहाँ रहेको छ त भन्नुहुन्छ भने पेरिस। पेरिस भनेको कुन देश हो त यो? फ्रान्समा हो। पेरिस भनेको कहाँ हो त यो? फ्रान्समा हो। प्रधान कार्यालय पेरिसमा, फ्रान्समा। अब क्वेसन सोधिन सक्छ, नेपाल यसको सदस्य कहिले भयो? यो त दुई पटक सोधेको छ, तर पुरा मिति सोधेको छैन, एउटा मात्रै सोधेको छ, भनेको अगाडिको पछाडिको सोधेको छैन, मन्थ सोधेको छैन। नेपाल सदस्य कहिले भएको त्यसको? 1953। कहिले भएको त? मे कतिमा भएको त? 1मा भएको। नेपाल यसको सदस्य भएको हो। ल, महत्त्वपूर्ण छ यो क्वेसन। योभन्दा पनि यो संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाहरूको जोडा मिलाउनेमा कुन कुनका प्रधान कार्यालय कहाँ कहाँ छन्, राम्रोसँग आँखा यसरी च्यातेर हेर्ने, बुझ्नुभयो? धेरै भएको छ यो जोडा मिलाउनु नआएको क्वेसन आइदिन सक्छ फ्याट्टै। अनि अर्को भने चाहिँ यही सम्पदाहरूको संरक्षण र सम्वर्धनमा चाहिँ कसले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने सन्दर्भमा यो जान्नु पर्यो है त। ल, अब त्यसो भए यो संस्थाले अथवा नेपालका विभिन्न संस्थाहरूलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने काम कसले गर्छ अरे? यसले गर्छ, यसले गर्छ है। सूचीकृत गर्ने काम कसले गर्छ त? यही संस्थाले गर्छ, यो जान्नु पर्यो। त्यसो भए अब क्वेसन हिजो हाम्रो के अरे, हिजो कि अस्ति शनिबार नाइप्समा पनि यो क्वेसन आएछ, नेपालका कतिवटा सम्पदा, नेपालका कतिवटा सम्पदालाई विश्व सम्पदा सूचीमा, सम्पदालाई, नेपालका कतिवटा सम्पदालाई विश्व सम्पदा सूची, विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ, सूचीकृत गरिएको छ, सूचीकृत गरिएको छ। कहिलेकाहीँ यो कस्ता क्वेसनहरू चाहिँ अङ्ग्रेजीमा सोधिन्छन् है। विश्व सम्पदा सूचीलाई अङ्ग्रेजीमा के भनिन्छ त? World heritage site. विश्व भनेको के हो त? वर्ल्ड। सम्पदा भनेको के हो त? हेरिटेज। सूची भनेको के हो त? साइट, वर्ल्ड हेरिटेज साइट। ल, नेपालका कतिवटा सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ त भन्दा यो सबैलाई थाहा छ, 10वटा छन्, 10वटा छन्। र हामीले बारम्बार यहाँबाट आउने क्वेसन के हो? कुन चाहिँ सूचीकृत छ, कुन चाहिँ छैन? काठमाडौँ उपत्यका कतिवटा छन्, बुद्धिज्मका कतिवटा क्षेत्र छन्, हिन्दूका कतिवटा क्षेत्र छन्, अन्तिम कुन चाहिँ हो, कुन चाहिँ सूचीकृत छ छैन, यही होइन आउने क्वेसन, यही हो नि त। ल टिप्नुहोस्, नेपालका 10वटा सम्पदालाई, सम्पदा भनेको के रहेछ? हेरिटेजलाई चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ के गरेको छ त? सूचीकृत गरेको छ। जसमा भयो होला। ल, 10 मध्ये आठवटा सम्पदा कस्ता खालका छन् त भन्नु छ भने ऐतिहासिक तथा सांस्कृतिक सम्पदा, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा छन्, सांस्कृतिक छन् भने दुईवटा चाहिँ के छन् त भन्नुहुन्छ भने प्राकृतिक सम्पदा, प्राकृतिक सम्पदा। ती प्राकृतिक सम्पदाहरू के के हुन् त भन्नुहुन्छ भने पहिलो कुन चाहिँ हो त? पहिलो भनेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज। पहिलो सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले त भन्नुहुन्छ भने सन् 1979मा सूचीकृत भएको। सो विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको पहिलो प्राकृतिक सम्पदा कुन हो भन्दा सगरमाथा राष्ट्रिय निकुञ्ज हो है। भने दोस्रो चाहिँ कुन हो त भन्नुहुन्छ भने दोस्रो चाहिँ कुन हो त? दोस्रो भनेको चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज हो यो। चितवन राष्ट्रिय निकुञ्ज चाहिँ यो चाहिँ कहिले त? सन् 1984मा, 1984मा चाहिँ यो के भएको त? विश्व सम्पदा सूचीमा चाहिँ के गरेको त? सूचीकृत गरिएको। ल, प्राकृतिक सम्पदा दुईटा है। त्यसपछि अब ऐतिहासिक सम्पदाहरू के के छन् त हामीसँग? ऐतिहासिक ऐतिहासिक भनेको हिस्टोरिकल क्या, त्यो भनेको के के छ त भने चाहिँ काठमाडौँ दरबार स्क्वायर अथवा काठमाडौँ दरबार क्षेत्र, काठमाडौँ दरबार क्षेत्र अथवा दरबार स्क्वायर एउटा छ। अर्को के छ हामीसँग? भक्तपुर दरबार क्षेत्र छ, भक्तपुर दरबार क्षेत्र छ, भक्तपुर दरबार क्षेत्र छ अथवा भक्तपुर दरबार स्क्वायर हो। अर्को के हो त? पाटन दरबार क्षेत्र। अर्को के हो त? पाटन दरबार क्षेत्र हो, ऐतिहासिक। त्यसपछि हिन्दू क्षेत्र, हिन्दू क्षेत्रहरू के के हुन् त भन्नुहुन्छ भने एउटा पशुपतिनाथ, पशुपतिनाथ मन्दिर एउटा। अर्को के हो त? चाङ्गु नारायण। अर्को के हो त? चाङ्गु नारायण। ल, अर्को चाङ्गु नारायण। त्यसपछि अर्को बौद्ध, बौद्ध क्षेत्र अथवा बौद्ध धार्मिक क्षेत्र एउटा के हो त? स्वयम्भूनाथ स्तूप क्षेत्र, स्वयम्भूनाथ स्तूप क्षेत्र। अर्को के त भने चाहिँ बौद्धनाथ स्तूप क्षेत्र, बौद्धनाथ स्तूप क्षेत्र। र अर्को के त भने चाहिँ लुम्बिनी क्षेत्र, लुम्बिनी क्षेत्र। ल, सो बुद्धिज्मका तिनवटा छन्, 3 2 5, 5 3 8, आठवटा यतापट्टि ऐतिहासिक तथा सांस्कृतिक भने दुईटा चाहिँ हाम्रा के छन् त? प्राकृतिक छन्। एउटा सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को के हो त? चितवन राष्ट्रिय निकुञ्ज छ है। ल, यसरी छुट्याएर पढ्दा सजिलो हुन्छ तपाईँहरूलाई। हिन्दू क्षेत्र भनेका दुईटा छन्, एउटा पशुपतिनाथ मन्दिर, अर्को चाङ्गुनारायण मन्दिर। अब हामीले स्वयम्भूनाथ थाहा छँदैछ, बौद्धनाथ स्तूप हाम्रो बौद्धको थाहा छँदैछ, अर्को लुम्बिनी क्षेत्र, यी थाहा छँदैछन् भने हाम्रो तिनवटा दरबार, काठमाडौँ दरबार, भक्तपुर दरबार स्क्वायर र पाटन दरबार स्क्वायर है। ल, अब यसमा आउने क्वेसन भने के त? कहिले त हामीलाई गोर्खा दरबार दिन्छ होइन, चाहिँ कहिले भनेको यस्तै यस्तै के जस यति हुन्, अरू होइनन्। र यी सबै है, यो यी सबै यो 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 हनी सिंह, यो यो अनि यो यो होइन। यहाँ हेर्नुहोस् त, काठमाडौँ दरबार स्क्वायर, पाटन के अरे भक्तपुर दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, पशुपतिनाथ क्षेत्र, चाङ्गुनारायण मन्दिर, स्वयम्भूनाथ, बौद्धनाथ, कतिवटा भयो? 3 2 5 2 7। राष्ट्रिय निकुञ्जले कति भयो? चितवनले 8। यो आठवटै सबै कहिले त? यो आठवटै कहिले सूचीकृत भएको त? सन् 1900 कतिमा त? 79मा, 1979मा। दोस्रो सूचीकृत, दोस्रो मिति हामीले याद गर्नु परेको त 1984 हो यो। अनि अर्को क्वेसन अस्ति पनि के आइदिएको थियो त? यो क्वेसन सबभन्दा बढी सजिलो क्वेसन भने अहिले सबभन्दा बढी नै आएको लुम्बिनी क्षेत्र। सो लुम्बिनी क्षेत्रलाई चाहिँ विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरेको थियो अथवा अन्तिम कुन चाहिँ हो? जे भने पनि यही हो है। ल, अब लुम्बिनीको लेखाउँछु ल म। लुम्बिनी क्षेत्र, यसको बारेमा थप अर्को दुईटा क्वेसन पनि आएको छन्, त्यो पनि म यहाँलाई भनिहाल्छु। लुम्बिनी क्षेत्र, लुम्बिनी क्षेत्र, मेरो अक्षर देखेर तपाईँले मलाई गाली गर्नुहुन्छ होला है, नगर्नु ल, यस्तै हो, के गर्ने अब। जिकेमा अक्षरले खास यस्तो केही नगर्ला। लुम्बिनी क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएको कहिले हो त? यो मिति नेपालीमा पनि सोधेको छ है। विक्रम सम्वत 2054 मङ्सिर महिनामा हो यो। नेपालीमा पनि सोधेको छ एकचोटि हो, र अङ्ग्रेजीमा त 12मा सोधेको यही हो। सन् 1997 डिसेम्बर महिनाको 6 तारिक यसमा चाहिँ सूचीकृत यो गरिएको है। लुम्बिनी अन्तिम कुन हो त भन्दाखेरि चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम यो के हो त? विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम सम्पदा कुन हो भन्दाखेरि चाहिँ यही लुम्बिनी हो। तर मैले भन्छु जाँच भनेको जाँचै हो। जाँचमा क्वेसनको एउटा छिमिक्क हामी विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम मात्रै भनेर पढ्छौँ नि, इनकेस त्यहाँ सम्पदा लेख्यो भने त यही लुम्बिनी भइहाल्यो होइन। तर त्यहाँ विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम प्राकृतिक सम्पदा भनेको के हुन्थ्यो क्वेसनले? विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम पनि भनेको छ, कस्तो त भन्दाखेरि चाहिँ प्राकृतिक भनेको के हुन्थ्यो? प्राकृतिक त दुईटा मात्रै छ। विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम प्राकृतिक सम्पदा भनेको कुन चाहिँ हुन्थ्यो त? चितवन राष्ट्रिय निकुञ्ज हुँदैन थियो त? हुन्थ्यो नि त। किन? चितवन राष्ट्रिय निकुञ्ज भनेको कहिले हो त? सन् 1984मा के गरेको त? सूचीकृत गरेको। फेरि पनि सुन्ने भने मैले, ध्यान दिएर सुन्नु होला। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको अन्तिम सम्पदा अथवा अन्तिम क्षेत्र कुन हो भन्दाखेरि लुम्बिनी भइहाल्यो, लुम्बिनी क्षेत्र। तर विश्व सम्पदा सूचीमा सूचीकृत अन्तिम प्राकृतिक भन्यो भने के त? प्राकृतिक त जम्मा दुईटा छन् नि त, प्राकृतिक यो दुईटा मात्रै हो। प्राकृतिक भन्यो भने चाहिँ कुन चाहिँ हो त? चितवन राष्ट्रिय निकुञ्ज। कन्फ्युजन नहुने नि फेरि यहाँ है। ल टिप्नुहोस् यसलाई। र एउटा क्वेसन यहाँ अर्को पनि आएको छ, काठमाडौँ उपत्यकामा कतिवटा के अरे काठमाडौँ उपत्यकाका कतिवटा सम्पदाहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत छन् भनेर है। ल लेख्दै गर्नु होला, म यहाँ थप्दै गर्छु। काठमाडौँ उपत्यकाका आएका क्वेसनहरू म सबै यहाँ उल्लेख गरिदिइहाल्छु। काठमाडौँ उपत्यकाका कतिवटा सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्? यसको एन्सर के हो त? 7वटा। अब के घटाउनु पर्यो त? एउटा लुम्बिनी घटाइदिनु पर्यो 10वटामा। अर्को के घटाइदिनु पर्यो त भन्दाखेरि चाहिँ चितवन राष्ट्रिय निकुञ्ज पनि उपत्यकामा होइन, सगरमाथा राष्ट्रिय निकुञ्ज पनि चितवन के अरे उपत्यकामा होइन। अरू बाँकी त सबै के त? काठमाडौँ दरबार स्क्वायर काठमाडौँ उपत्यकामा, भक्तपुर दरबार स्क्वायर, ललितपुर दरबार स्क्वायर, के अरे पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र काठमाडौँ दरबार स्क्वायर, यी सबै काठमाडौँ उपत्यका भनेको तिनटै जिल्ला भयो नि त। अनि त्यसपछि अर्को भनेको बौद्धनाथ पनि उपत्यकामै हो, स्वयम्भूनाथ पनि उपत्यकामै हो, पशुपतिनाथ पनि उपत्यकामै हो, चाङ्गुनारायण पनि के हो त? भक्तपुरको उपत्यकामै हो। त्यस कारणले काठमाडौँ उपत्यकामा भएका चाहिँ 7वटा, उपत्यकाभन्दा बाहिर भएका भनेर भने तिनवटा के के त? एउटा लुम्बिनी, अर्को सगरमाथा राष्ट्रिय निकुञ्ज, अर्को चितवन राष्ट्रिय निकुञ्ज। यही हो नि त होइन। काठमाडौँ त अब काठमाडौँले उपनामै के पाएको छ? मन्दिरै मन्दिरको सहर भनेर केलाई चिनिन्छ? काठमाडौँलाई चिनिन्छ। अर्को के भन्छ? काठमाडौँलाई के को उपमा दिएको छ? खुला सङ्ग्रहालयको उपमा दिएको छ। यो पनि महत्त्वपूर्ण हुनसक्छ। म अर्को साइडमा लेखिदिन्छु, टिप्पणी गर्नुहोस्। अक्षर चाहिँ मिलाएर बुझ्नुहोस्, अरू बाँकी भने यस्तै उस्तै हो, यही पढ्ने नै थियो यसको। टिप्नुहोस्। ल सो म के भन्दै थिएँ त? भयो होला यो। सो मन्दिरको सहर, मन्दिरको सहर अथवा मन्दिरै मन्दिरको सहर भनेर केलाई चिनिन्छ त? काठमाडौँलाई। एउटा यो पनि आइसकेको क्वेसन हो। अथवा दोस्रो अर्को प्यागोडा शैलीका मन्दिरको सहर भनेर पनि यसैलाई चिनिन्छ, मन्दिरको सहर भनेर पनि यसैलाई चिनिन्छ, काठमाडौँलाई नै चिनिन्छ। र नेपालको खुला सङ्ग्रहालय, खुल्ला सङ्ग्रहालयको उपमा पनि केलाई दिएको छ त? काठमाडौँलाई दिइरहेको छ। खुला सङ्ग्रहालय म्युजियम भनेर पनि केलाई नै उपमा दिएको छ त भने चाहिँ काठमाडौँ। अस्ति क्वेसन के को आयो त? मङ्की टेम्पल आयो, मङ्की टेम्पल स्वयम्भूनाथको कुरा आयो है, स्वयम्भूनाथको कुरा आयो। यो तिनटैको एन्सर के हुन्छ त भनेर चाहिँ काठमाडौँ नै हुन्छ है। ल, अब यो भन्दै गर्दा म तपाईँहरूलाई एउटा थोरै यो लुम्बिनीको कुराहरू म थोरै यहाँहरूलाई जोड दिन चाहन्छु है। यहाँ क्वेसन आएको छ, एउटा क्वेसन यहाँ के आएको छ भनेर चाहिँ लुम्बिनी गुरु योजनामा देहायमध्ये कुन चाहिँ स्थान समावेश गरेको छैन भनेर लुम्बिनीको प्रासमा यो क्वेसन सोधेको छ। प्रास हो कि यता प्रदेश निजामतीमा हो, जस्ता क्वेसन आएको छ एउटा कुरा। त्यसपछि अर्को हामीले के भन्छौँ भने चाहिँ गौतम बुद्धको जन्म लुम्बिनीमा भएको हो भनेर पुष्टि गर्ने पुरातत्त्वविद को हुन्, यो पनि हामीलाई क्वेसन आइसकेको छ। त्यस कारणले यो कुराहरू पनि हामीले जान्नुपर्छ। अनि अर्को अहिले हाम्रो इन्डियादेखि नेपालसम्मको हाम्रो बुद्ध सर्किट अथवा बुद्धिस्ट सर्किटको पनि के हो त निर्माण हुँदैछ। अब बुद्धिस्ट सर्किटलाई के के कुरा कुन कुन स्थानलाई समावेश गरेको छ यो पनि क्वेसन हुनसक्छ है। लुम्बिनी, सो लुम्बिनी भन्ने बित्तिकै हाम्रो के हो त भने चाहिँ भगवान् गौतम बुद्धको जन्मस्थल, गौतम बुद्धको जन्मस्थल यो थाहा छँदैछ हामीलाई, जन्मस्थल। अब डाक्टर एन्टोन फुहरर र पाल्पाका बडा हाकिम, पाल्पाका बडा हाकिम वीर शमशेरका भाइ खड्ग शमशेर, जसले के बनायो त रानी महल, खड्ग शमशेरले, यो दुईटाले। सो डाक्टर एन्टोन फुहरर भनेको यी पुरातत्त्वविद हुन्। कहाँका हुन् त भन्दाखेरि चाहिँ यिनी जर्मनीका हुन्, जर्मनीका हुन्। उनी आए, उनी नेपाल आए र उनले चाहिँ तत्कालीन समयमा वीर शमशेरका भाइ खड्ग शमशेर, जो चाहिँ तत्कालीन समयका पाल्पाका बडा हाकिम अथवा पश्चिमका कमान्डिङ जनरल थिए, उनीहरूले मिलेर चाहिँ के गरे त भन्दाखेरि चाहिँ नेपालको सबैभन्दा पुरानो स्तम्भ कुन हो त? अशोक स्तम्भ। उनीहरूले केमा पुरातात्विक उत्खनन गरे त भन्दाखेरि चाहिँ अशोक स्तम्भ। यसको अध्ययन मार्फत के खोज गरे त भन्दाखेरि चाहिँ गौतम बुद्धको जन्मस्थल कहाँ हो त भन्दाखेरि चाहिँ लुम्बिनी हो भन्ने कुरा पुष्टि गर्ने डाक्टर एन्टोन फुहरर, जर्मनीका उत्खननविद पुरातत्वविद र पाल्पाका बडा हाकिम खड्ग शमशेर, उनीहरूले मिलेर चाहिँ यो कुरालाई के गरे त प्रमाणित गरेका हुन्। त्यसपछि अब यो गौतम बुद्धले त अब विश्व शान्तिमा चाहिँ ठुलो योगदान दिनुभएको थियो, बुद्धत्व प्राप्त गर्नुभएको थियो होइन। बुद्ध भनेको के हो? बुद्ध भनेको चाहिँ इन्लाइटेड अथवा इन्लाइटेनमेन्ट अथवा ज्ञान प्राप्ति भन्न खोजेको होइन, ज्ञान प्राप्ति भन्न खोजेको। सो उहाँको जन्म लुम्बिनीमा भएको कुरा खोज गरिसकेपछि अब यो क्षेत्रलाई त बुद्धिज्मको त एउटा प्रमुख क्षेत्रको रूपमा विकास गर्नु पर्यो नि त, पर्यो। त्यसपछि के भयो त भन्दाखेरि चाहिँ सन् 1972मा चाहिँ जापानका डाक्टर केन्जो टाँगेलाई लुम्बिनी गुरु योजना, लुम्बिनी गुरु योजनाको डिजाइन तयार गर्न लगाइयो, डिजाइन तयार पार्न लगाइयो। अथवा भनौँ हाम्रो लुम्बिनी विकासको जुन मास्टर प्लान छ नि त्यसको डिजाइनर को हुन् त भन्दा चाहिँ doctor Kenzo Tange, doctor professor Kenzo Tange. नामैले clear छ, केन्जो टाँगे कहाँका हुन् त भन्नुहुन्छ भने जापानका हुन्। जापानका केन्जो टाँगेले चाहिँ यो बृहत लुम्बिनी क्षेत्रलाई चाहिँ के गर्छ भन्दा चाहिँ विश्व समुदायमा चिनाउने गरी चाहिँ यसको डिजाइन तयार गर्न लाग्यो। त्यसलाई के भन्छ? लुम्बिनी गुरु योजना। यसका डिजाइनर 1972मा चाहिँ कसलाई तोकिएको थियो त्यसको डिजाइनको रूपमा चाहिँ डाक्टर केन्जो टाँगेले। कसले त भन्दा चाहिँ हाम्रो सरकारले। र उनले यो गुरु योजना चाहिँ नेपाल सरकारलाई चाहिँ 1978मा हस्तान्तरण गरे। 1978, यो नलेखौँ, यो चाहिँदैन। 1978मा चाहिँ यो गुरु योजना चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गरियो। त्यसपछि यो योजनालाई नेपाल सरकारले स्वीकृत गरेपछि 1979देखि लिएर यो के त यसको निर्माण सुरुवात भएको र 1997मा अघि ल्याइसकेको छु मैले, 1997 डिसेम्बर 6 मा चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ यसलाई के गरेको त? सूचीकृत गरिएको, जुन चाहिँ नेपालको अन्तिम विश्व सम्पदा सूचीमा सूचीकृत के हो त? क्षेत्र हो यो भयो, होइन? यति कुरा त हामीले जान्यो। सो गौतम बुद्धको जन्म लुम्बिनीमा भएको पुष्टि गर्ने। अर्को लुम्बिनीको गुरु योजना, त्यसको डिजाइनर को हुन् त? यी हुन्। अब क्वेसन चाहिँ के छ भन्दाखेरि नि, यो जुन लुम्बिनी गुरु योजना छ नि, यसमा चाहिँ दियामध्ये कुन कुन स्थानलाई चाहिँ समेटेको छ, के अरे दियामध्ये कुन चाहिँ स्थानलाई समेटेको छैन भन्ने कुरा सोधिएको छ। सो त्यो स्थान चाहियो हामीलाई, टिपट गर्नुहोस्। यो नाम नबिर्सिने, एन्टन फोहरर जर्मनीका पुरातत्वविद र जापानका प्रोफेसर डाक्टर केन्जो टागे लुम्बिनी गुरु योजनाका डिजाइनर। अहिलेको जुन हाम्रो बृहत लुम्बिनी छ नि, त्यसको चाहिँ डिजाइनर को हुन् त भन्दाखेरि चाहिँ यिनै हुन्। अब त्यसमा के के समेटेको थियो त? ल ल अब त्यसपछि ल कहाँ थिएँ मैले, म मरेँ, अब मलाई मारे इलिजले। बाँचे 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 बाँचे। ल के भइरहेछ? ओके, सो अब लुम्बिनी गुरु योजनामा अब गौतम बुद्धको जन्म कहाँ भएको त? जन्मस्थान कहाँ हो त? जन्मस्थान कहाँ हो त? लुम्बिनी। रूपन्देही। त्यसपछि अब उहाँले 29 वर्ष बिताएको अथवा मध्यरातमा चाहिँ यशोधरालाई छोरालाई छोडेर हिँडेको स्थान, उहाँले बुद्धत्व प्राप्त अथवा ज्ञानको खोजीमा छोडेको स्थान अथवा उनी बसेको ठाउँ, छोडेको स्थान, अथवा यसलाई कसरी बुझाउँ त भन्दाखेरि चाहिँ बसेको ठाउँ, बसेको ठाउँ यो कहाँ हो त? तिलौराकोट, तिलौराकोट। यो भने कहाँ हो त? कपिलवस्तु। यो भने कहाँ हो? कपिलवस्तु। ल, एउटा त जन्मस्थान भयो। अब उनले 29 वर्षमा बसेर अथवा मध्यरातमा चाहिँ छोरी र के अरे छोरा र श्रीमतीलाई छोडेर ज्ञानको खोजीमा हिँडेको स्थान के हो त भन्दाखेरि चाहिँ यही हो, कपिलवस्तु। त्यसपछि अब मावली घर अथवा उनको मावली देश के भनिन्छ त? मावली देश, मावली देश देवदह, मावली देश देवदह, यो कहाँ हो त? रूपन्देही, रूपन्देही। त्यसपछि गौतम बुद्धको महापरिनिर्वाण धारण गरिसकेपछि अस्थि धातु राखिएको, अस्थि धातु राखिएको स्थान यो कहाँ हो त? रामग्राम, रामग्राम नवलपरासी पश्चिम, नवलपरासी पश्चिम। ल, सो यसरी लुम्बिनी गुरु योजनामा चाहिँ यी क्षेत्रहरूलाई चाहिँ समेटेर यसलाई के हो त? बृहत चाहिँ रूप दिएर चाहिँ अथवा दिएको छ कपिलवस्तु। ल, सो लुम्बिनी गुरु योजनामा समावेश गरेको कुन चाहिँ स्थान कुन होइन भनेको थियो, जस यति हुन्, अब अरू होइनन्, यसरी बुझ्नु पर्यो। र भने मैले त्यहाँबाट के भन्दा अर्को बुद्धिस्ट सर्किटको पनि मैले तपाईँलाई कुरा गरेको थिएँ। बुद्धिस्ट सर्किट भने चाहिँ इन्डियादेखि नेपालसम्म गौतम बुद्धको जन्मदेखिको मृत्युसम्मका जुन विभिन्न स्थानहरू छन् नि, त्यसका प्रमुख चारवटा स्थानलाई समेटेर चाहिँ यो धर्मको बारेमा यो धर्मावलम्बीहरूलाई चाहिँ जानकारी दिने उद्देश्यले यो रुटलाई चाहिँ डेभलप गरेको छ, जसलाई हामीले के भन्छौँ त? Buddhist circuit, Buddhist circuit. ल, अब जन्म कहाँ हो त? लुम्बिनी। यो त हुनु परिहाल्यो, लुम्बिनीलाई समेटेको छ हो। अब त्यसपछि घर छोडे, ज्ञान प्राप्ति गरे, कहिले त? वैशाख शुक्ल पूर्णिमाको दिन के हो त? बुद्धत्व प्राप्त गरे। त्यो ठाउँलाई के भनिन्छ त? बोधगया। हामी इन्डियालाई नि गौतम बुद्धको देश भन्दा रिसाउँछौँ कि हाम्रो यो मात्रै लुम्बिनी हो। बुद्धत्व प्राप्त गरेको बोधगया कहाँ त? भारत होइन। अनि बुद्धत्व प्राप्त गरिसकेपछि उनले दिएको पहिलो उपदेश कहाँ हो त? इन्डिया होइन। कहाँ दिएको थियो त? सारनाथ। कुन भाषामा? पाली भाषामा। सारनाथमा के दिएको थियो त? पहिलो उपदेश। पहिलो उपदेश महापरिनिर्वाण। त्यो कहाँ त? महापरिनिर्वाण। महापरिनिर्वाण भनेको के हो त? देहान्त, मृत्यु। कहाँ त भन्दाखेरि चाहिँ कुशीनगर। कुशीनगर। यो चारवटा क्षेत्रलाई समेटेर चाहिँ इन्डियादेखि नेपालको लुम्बिनीसम्म चाहिँ के हो त? बुद्ध सर्किट चाहिँ के गरेको छ भने चाहिँ प्रस्ताव गरेको छ। सो बुद्ध सर्किटमा के अरे बुद्धिस्ट सर्किटमा उल्लेख गरेका अथवा भएका स्थानहरू जन्मस्थान बोधगया भनेको चाहिँ बुद्धत्व प्राप्त गरेको अथवा ज्ञान प्राप्ति गरेको स्थान बोधगया। सारनाथ भनेको पहिलो उपदेश दिएको पाली भाषामा र महापरिनिर्वाण भनेको मृत्युवरण, त्यो भनेको कहाँ त? कुशीनगर। सो बोधगया यो पनि भारतमा, सारनाथ पनि भारतमा, महापरिनिर्वाण पनि भारतमै, जन्मेको मात्रै कहाँ त? लुम्बिनीमा। सो बुद्धिस्ट सर्किटमा चाहिँ लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर माथि लेख्नु पनि तल भएछ। यो कुशीनगर चाहिँ माथि सार्नु त। कुशीनगर त्यो भनेको चाहिँ पहिलो उपदेश, यो महापरिनिर्वाण भनेको चाहिँ मृत्युवरण। बोधगया भनेको चाहिँ के हो त? बुद्धत्व प्राप्त गरेको, बुद्धत्व प्राप्त, यो चाहिँ के हो त? लुम्बिनी भनेको चाहिँ के हो त? जन्म। ल, जन्म, बुद्धत्व प्राप्त, पहिलो उपदेश, महापरिनिर्वाण, मृत्यु। ल, यी कुराहरू भए। अब त्यसपछि हामीले यहाँ जे जे हाम्रा सम्पदाहरूको कुरा गरिरहेका छौँ, जाँचमा क्वेसन आउँछ। जस्तै सम्पदा भनेको के हो त भनेपछि हाम्रा ऐतिहासिक धरोहरहरू। जस्तै एउटा मैले यहाँहरूलाई भन्नै पर्छ, खुवालुङ भने मैले यहाँलाई भनेको छु। यो क्वेसन दुई पटक पनि आएछ, अस्तिको पालि कोशी प्रदेशमा पनि आएछ खुवालुङ, यसपालि होइन अघिल्लो वर्ष खुवालुङ भन्ने क्वेसन आएछ। सो खुवालुङ भनेको के हो त? किराँत धर्मावलम्बीहरूको चाहिँ यो ऐतिहासिक मात्र होइन, धार्मिक सम्पदा पनि हो। खुवालुङ ढुङ्गा सुन्नु भएको छ? चट्टान। हाम्रो पूर्वमा के अरे एकचोटि हाम्रो शेरधन राई मुख्यमन्त्री हुँदाखेरि चाहिँ खुवालुङ ढुङ्गा हटाउने भन्दाखेरि चाहिँ किराँत समुदायहरूले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ रोकेका थिए खुवालुङ। यो चाहिँ हाम्रो यतापट्टि हाम्रो सबभन्दा पूर्वको नदी के अरे? तमोर। तमोर र अरुणको सङ्गममा पर्छ, दोभानमा पर्छ। यो तिनवटा जिल्लालाई छुन्छ त्यो ठाउँले, धनकुटा, उदयपुर र भोजपुरको ठ्याक्कै सिमानामा पर्छ है। सो त्यो नदीमा चाहिँ एउटा ढुङ्गा छ। किन केर्नु भएको एलिज? एलिज त्यसो नगर्नु न, नचलाउनुहोस् त। ल है, म के भन्दैछु भन्दाखेरि चाहिँ विभिन्न सम्पदाहरू, ल एक दुईवटा महत्त्वपूर्ण हामीले जाँचमा आइसकेका केही हाम्रा ऐतिहासिक धार्मिक सम्पदाहरूको बारेमा थोरै म लेखाउँछु। विभिन्न सम्पदाहरू जस्तै क्वेसन कसरी आउँछ भन्दाखेरि चाहिँ किराँतहरूको ऐतिहासिक तथा धार्मिक महत्त्वको ढुङ्गा। त्यो ढुङ्गालाई हामीले के भन्छौँ त? ढुङ्गा अथवा चट्टान होइन, चट्टान। यसलाई हामीले के भन्छौँ भनेर चाहिँ खुवालुङ। खुवालुङ। र यो खुवालुङ चाहिँ कहाँ छ, कुन नदी त भनेर चाहिँ अरुण र तमोर, अरुण तमोरको सङ्गम स्थल, यसको केही तल यो ढुङ्गा छ जसलाई हामीले खुवालुङ भन्छौँ।
र यो खुवालुङ तरेर गइसकेपछि चाहिँ किराँतीहरूको विभाजन भएको अरे क्या। किराँत भनेको चाहिँ के त? सभ्यता हो। आज हामी किराँती भनेको जात जाति भन्छौँ, कोही लिम्बू भए, कोही राई भए, कोही विभिन्न छुट्टे। कसरी त भन्दाखेरि चाहिँ यही खुवालुङ ढुङ्गा तरेर गइसकेपछि चाहिँ किराँत समुदायका पुर्खाहरू चाहिँ के हो त? विभिन्न जात जातिमा के गएका थिए त? विभाजन भएका थिए। त्यस कारणले यस्ता ऐतिहासिक तथा धार्मिक महत्त्वको ढुङ्गा अथवा पवित्र ढुङ्गा, खुवालुङलाई के भन्छ? पवित्र ढुङ्गाको रूपमा चाहिँ चित्रण गरेको पाइन्छ। सो यो पनि हाम्रो के हो त? सम्पदा नै हो, भएन? पवित्र ढुङ्गा जस्तो हामीले के भन्छ त? खुवालुङ भनेर चाहिँ चिन्दछौँ, ठिक छ। त्यसपछि अर्को हामीले के भन्छौँ भने चाहिँ नेपालको सबैभन्दा पुरानो स्तम्भ, नेपालको सबैभन्दा पुरानो स्तम्भ यो कस्तो खालको सम्पदा त? हाम्रो भौतिक सम्पदा हो। यो पनि भौतिक सम्पदा हो, एउटा भौतिक अर्को अभौतिक। सो पुरानो स्तम्भ हाम्रो कुन चाहिँ हो त? अशोक स्तम्भ, अशोक स्तम्भ। अब पोहोर साल शिक्षक सेवामा क्वेसन के हो त भने चाहिँ सम्राट अशोक कसको पालामा नेपाल आएका थिए, होइन त? सो सम्राट अशोक चौधौँ किराँती राजा, चौधौँ किराँती राजा कसको पालामा त? स्थुङको। स्थुङको। अब तपाईँले 2-4 वर्षपछि यो थुङको मात्रै पनि हुनसक्छ। थुङकोको पालामा, थुङकोका पालामा कहाँ आएका त भन्नुहुन्छ भने स्थुङको त थुङकोको पालामा कहाँ आएका त? नेपाल आएका। कहाँ आएका? नेपाल आएका, नेपाल आएका। सम्राट अशोकलाई हामीले के भन्छौँ? नेपालको पहिलो पर्यटक, होइन त? सम्राट अशोक के हुन् त? नेपालको पहिलो पर्यटक हुन्। नेपालको पहिलो पर्यटक को हुन् त? सम्राट अशोक हुन्, ठिक छ। सो सम्राट अशोक चौधौँ किराँती राजा स्तुङ्गको पालामा नेपाल आएका र उनी कहाँ गएका भने चाहिँ लुम्बिनी गएका। किन आएका नेपाल भन्दा आफू राजा भएको 20 वर्षको अवसर पारेर अथवा राज्याभिषेक समारोहको 20औँ आफ्नो जुन वार्षिकोत्सव थियो त्यसलाई चाहिँ मनाउन आएका। कहाँबाट? दक्षिणबाट नेपाल आएका। कहिले आएका त? ईसापूर्व 249मा नेपाल आएका। त्यसपछि उनले लुम्बिनीमा गएर कर तिरेर त्यहाँका लुम्बिनीवासीहरूलाई चाहिँ ऋणमुक्त गराएका र भगवान गौतम बुद्धका सन्देश र उनले गरेका कार्यलाई चाहिँ कुद्दै अथवा त्यसलाई चाहिँ त्यहाँ लेख्नलाई चाहिँ उनले के गरे त भन्दाखेरि चाहिँ एउटा स्तम्भ खडा गरे। त्यसको स्तम्भको नाम के हो त? अशोक स्तम्भ, जसको देखिएको उचाइ हामीले कति भन्छौँ? 41.5 फिट उचाइ भएको यो अशोक स्तम्भ हो। र यो हाम्रो के हो त? नेपालको सबभन्दा प्राचीन स्तम्भ अथवा पुरानो स्तम्भ। यो पनि हाम्रो के हो त? सम्पदा। कसो सम्पदा? सांस्कृतिक सम्पदा, ऐतिहासिक सम्पदा, होइन त? यही हो नि त। सो यसमा प्रयोग गरेको भाषा, यसमा प्रयोग गरेको भाषा हामीले के भन्छौँ त? पाली भाषा। भाषा कुन हो त? पाली भाषा। र यो अशोक स्तम्भमा लेखेको लिपि, उत्कीर्ण लिपिको नाम के हो त भनेर चाहिँ ब्राह्मी लिपि, ब्राह्मी लिपि। अब अर्को मलाई ठ्याक्कै यहाँ आइहाल्यो, जस्तै अब त्यो गौतम बुद्धको जुन त्यो जन्मेको ठाउँको उतापट्टिको पोखरीको नाम के हो त? पुष्करिणी हो नि। त्यो पनि के हो त? सम्पदा नै हो। पुष्करिणी, पुष्करिणी पोखरी, पुष्करिणी पोखरी त्यहाँ नुहाइदिएको, यो पनि के हो त? हाम्रो सम्पदा नै हो नि त। यसैको उतापट्टि छैन त्यहाँनिर। ल, यसमा प्रयोग भएको लिपिको नाम के हो त? ब्राह्मी लिपि, जुन चाहिँ नेपालको सबभन्दा के हो त? प्राचीन लिपि हो। अब लिपि यो पनि के हो त? सम्पदा नै हो। यो चाहिँ नेपालको सबभन्दा प्राचीन लिपि, the oldest script of Nepal, प्राचीन लिपि ब्राह्मी लिपि, जुन चाहिँ सिन्ध घाटीको सभ्यताको सिन्ध घाटीको सभ्यताबाट के भएको त? विकसित भएको लिपि हो ब्राह्मी लिपि भनेको। र अहिलेको हाम्रो जुन देवनागरी लिपि छ नि, त्यो देवनागरी लिपिको मातृलिपि पनि कुन चाहिँ हो त? ब्राह्मी लिपि नै हो। अर्थात् हाम्रो जुन नेपाली भाषाको लिपि भनेको देवनागरी लिपि हो, अथवा हाम्रो संस्कृत, नेपाली नभनौँ संस्कृत भनौँ, संस्कृतको मूल लिपि भनेको देवनागरी लिपि। देवनागरी लिपि कहाँबाट आएको त? ब्राह्मी लिपिबाटै आएको। यसैको सहायक लिपि हो देवनागरी भनेको है। ल, सो यो पनि भयो अशोक स्तम्भ पनि हाम्रो नेपालको यो के हो त? सम्पदा नै पर्यो यो। ल, अब यो पनि किराँतकालको भयो, यो पनि किराँतकालको भयो। अर्को किराँतकालको हामीले के भन्छौँ? नेपालको सबभन्दा पुरानो मूर्ति कुन चाहिँ हो त? विरूपाक्ष। यो के हो त? भौतिक सम्पदा हो यो।
टिप्नुहोस् यसलाई। ल, त्यसपछि अर्को नेपालको सबैभन्दा पुरानो मूर्ति, नेपालको सबैभन्दा पुरानो मूर्ति भने पनि, पुरानो मूर्ति भने पनि, पुरानो ढुङ्गाको मूर्ति भने पनि, ढुङ्गाको मूर्ति भने पनि कुन चाहिँ हो त भन्नुहुन्छ भने ढुङ्गाको मूर्ति भने पनि विरूपाक्ष, विरूपाक्ष, जसलाई के को प्रतीक मानिन्छ त भन्दाखेरि चाहिँ कलियुगको प्रतीक मानिन्छ। अर्थात् यो विरूपाक्षको जुन हाम्रो पशुपतिनाथमा जुन त्यो कम्मर कम्मर आएको छ नि, त्यो विरूपाक्ष कली होइन, त्यो चाहिँ पूर्ण रूपमा बाहिर आइसकेपछि के हुन्छ, कलियुग खत्तम। मैले यहाँलाई पहिला कथा भने नि, म दिनदिनै शनिबार चाहिँ 15 सेन्टिमिटरको स्केल लिएर पशुपतिमा जान्थेँ नाप्न, हे भगवान् नबढ्देऊ है, हे कली बाहिर नआइदियो है भनेर पूजा गर्न जान्थेँ। के को आउनु, अहिले पनि जति तति छन् विरूपाक्ष। सो यही हो। सो भनेपछि हाम्रो के त, हाम्रो धर्मले चाहिँ के भन्छ भनेपछि धर्मको पुनर्स्थापना हुन्छ अथवा कलियुगको अन्त्य भएर हाम्रो के हुन्छ, सत्ययुगको हामीले सत्ययुगमा जानेछौँ, धर्मको पुनर्स्थापना हुन्छ, धर्ममा आधारित हो विरूपाक्ष। यो कुन कालको त भन्दाखेरि चाहिँ किराँत काल। यो कुन कालमा बनाएको त यो किराँत काल। र कहिलेकाहीँ विरूपाक्षलाई के को प्रतीक पनि अथवा के को प्रतीक मानिन्छ त भन्दाखेरि चाहिँ किराँतका पहिलो राजाको हो नि त यलेम्बर, यलेम्बर। र अहिले यो हाम्रो के अरे किराँतका अथवा किराँत वंशका पहिलो राजाको हो नि त भने चाहिँ यलेम्बर, यलेम्बरको पूर्ण कदको शालिग, पूर्ण कदको शालिग है। शालिग पनि अघि हामीले के भन्छ त, भौतिक सम्पदा हो यो शालिग। यो चाहिँ हाम्रो के अरे बुइपा, बुइपा भनेको कहाँ हो त यो खोटाङमा, खोटाङमा चाहिँ निर्माण गरिएको छ। र यो भनेको चाहिँ नगरपालिका भनेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, रूपाकोट मजुवागढी नगरपालिकामा अवस्थित छ यो है। ल, अस्ति मैले यहाँ एउटा राखेको थिएँ होइन, मैले यो सञ्जालमा पनि तपाईँलाई राखेको थिएँ, यो क्वेसन मैले सोधेको थिएँ। त्यहाँ चाहिँ केही साथीहरूले चाहिँ के एन्सर दिनुभएको थियो भन्दाखेरि चाहिँ शङ्खसभा भनेर दिनुभएको थियो होइन। सो शङ्खसभा पहिला थियो, तर त्योभन्दा यो सबभन्दा ठुलो यो 105 फिट छ यो है। पहिला शङ्खसभा नभएको होइन, यसको किताबमा त शङ्खसभा छ भनेर लेखिरहनु भएको थियो, शङ्खसभा नै हो। तर अहिले यो कति त भन्दाखेरि चाहिँ 105 फिटको यो अग्लो छ नि त यो। अब यस्ता त बनिरहन्छन् क्या, अब भोलि अर्को अब भोजपुरमा बन्यो भने पनि अब अर्को क्वेसन हुनसक्छ। त्यस कारणले यो धेरै साथीले त्यहाँ शङ्खसभा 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 भनेर लेख्नु भएको छ। चाहिँ यो चाहिँ अहिले चाहिँ यसको अग्लो चाहिँ पूर्णकदको शालिग जुन चाहिँ 105 फिटको अग्लो छ, यो चाहिँ बुइपा 14, वडा नम्बर सायद 14 होला, खोटाङ जिल्लाको बुइपा, कुन नगरपालिकामा त दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा चाहिँ यो बनाएको छ। अब यो शालिग भनेको पनि के, यो पनि भौतिक सम्पदा हो। कहाँ बनाएको छ? समसामयिक हुनसक्छ यो। हालसालै कहाँ बनाएको छ भन्दा यहीँ बनाएको छ है। त्यसपछि अर्को नेपालको सबभन्दा पुरानो मूर्ति भयो। अब सानो, नेपालको सबभन्दा सानो मूर्ति, सानो मूर्ति चाहिँ यो चाहिँ कुन हो त भन्दा चाहिँ मल्लकालीन मूर्ति विश्वरूपा, विश्वरूपा। यो विश्वरूपा चाहिँ कहाँ हो त भन्नुहुन्छ भने पाटन, पाटनको विश्वरूपा। नझुकिनुहोस्, पुरानो र सानो मूर्ति विरूपाक्ष विश्वरूपा है। त्यसपछि अघि हामीले अर्को के भन्यौँ त शिलालेख भन्यौँ। शिलालेख पनि के हो त हाम्रा भौतिक सम्पदामै पर्छन्। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ त? इन्स्क्रिप्सन। अब नेपालमा धेरैवटा शिलालेख छन्, तर नेपालको पहिलो प्रमाणित है, पहिलो होइन, पहिलो प्रमाणित, नेपालको पहिलो प्रमाणित शिलालेख। शिलालेख भनेको हामीले केमा लेख्छौँ त? सबैमा ढुङ्गामा लेख्छौँ। पहिला पहिला केमा लेखिन्थ्यो? ढुङ्गामा लेखिन्थ्यो। अहिले जस्तो मार्कर थियो, पेन थियो, स्मार्ट बोर्ड थियो, थिएन। अहिले पनि मठ मन्दिरतिर जानुहोस् त, भित्तामा, कुनामा, भित्ताका भुइँमा, भित्तामा, भुइँतिर विभिन्न तस्बिरहरू, विभिन्न नबुझ्ने अक्षरहरू, ती सबै के हुन् त? शिलालेख हुन्। सो नेपालको पहिलो प्रमाणित शिलालेख भनेको के को शिलालेख हो त? चाङ्गु नारायणको शिलालेख प्रमाणित है, चाङ्गु नारायणको शिलालेख। अब हामीले कहिले पढाएका छौँ अहिले त भन्दाखेरि चाहिँ विक्रम सम्वत 521 को शिलालेख भनेर पढाएका छौँ नि। यतिखेर नेपालमा विक्रम सम्वत चलनमा थियो? थिएन। यतिखेर नेपालमा के थियो त? शक सम्वत थियो है। कुन सम्वत थियो त? शक सम्वत थियो। सो शक सम्वत कति चलिरहेको थियो त? 386 चलिरहेको थियो। शक सम्वत चलेको 135 वर्ष पछाडि मात्रै के आएको त? विक्रमादित्यले चाहिँ विक्रम सम्वतलाई चाहिँ प्रचलनमा ल्याएका हुन्। त्यस कारणले नेपालको पहिलो प्रमाणित शिलालेख कुन हो त भन्दा चाङ्गुनारायण शिलालेख हो। कहिले भन्दा जाँचमा विक्रम सम्वत 521 आएन भनेर टेन्सन नलिने, त्यहाँ शक सम्वत 386 हुनसक्छ। शक सम्वत 386मा 135 जोड्दा कति आउँछ? विक्रम सम्वत 521 आउँछ। अर्थात् शक सम्वत चलेको 135 वर्ष पछाडि मात्रै के आएको त? विक्रम सम्वत आएको। अझै विक्रम सम्वतमा माइनस 57 गऱ्यो भने हामीसँग के आउँछ? इस्वी सम्वत सन् आउँछ। सन् कति हो त्यो? 464। त्यस कारणले नेपालको पहिलो प्रमाणित शिलालेख चाङ्गुनारायणको शिलालेख कहिले लेखिएको थियो त भन्दाखेरि चाहिँ त्यो जुनसुकै शब्द पनि हुनसक्छ, जुनसुकै अप्सन पनि हुनसक्छ। शक सम्वत 386 पनि हुनसक्छ, विक्रम सम्वत 521 पनि हुनसक्छ, सन् 464 पनि हुनसक्छ। र यो लेख्ने राजा को हुन् त? कुन राजाको पालामा कुन राजा लेखेका भने चाहिँ राजा मानदेवले लेखेका। त्यसकारण राजा मानदेवलाई के भन्छौँ? ऐतिहासिक रूपमा प्रमाणित राजा, हिस्टोरिकली प्रुभन किङ भनेर हामी कसलाई चिन्छौँ त? राजा मानदेवलाई चिन्दछौँ है। ल, अब अस्ति एउटा क्वेसन आयो नासुमा, मङ्की टेम्पल स्वयम्भूनाथ होइन। र पुरानो एउटा 69 सालमा एउटा क्वेसन पनि सोधेको छ, स्वयम्भूनाथको निर्माण कसले गरेका थिए भनेर क्वेसन सोधिएको छ। स्वयम्भूनाथ आफै उत्पत्ति भएन कमलको फुलबाट, हामीले त्यही भन्यो नि मञ्जुश्री आएको कुराहरू। तर जाँचमा आयो नि त। अब जाँचमा आएपछि विकल्पै हुँदैन क्या हामीसँग, एन्सर त गर्नुपर्छ। सो स्वयम्भूनाथको थोरै कुराहरू गरौँ। अब यो मैले भनेको बुझ्नुभयो? मैले के भने राजा मानदेवको पालामा विक्रम सम्वत पनि थिएन, इस्वी सम्वत पनि थिएन। त्यतिखेर कुन सम्वत चलनमा थियो त? शक सम्वत चलनमा थियो। सो शक सम्वत 386मा राजा मानदेव राजा भएको हुन् र शक सम्वत आएको 135 वर्ष पछाडि मात्रै के आएको हो त? विक्रम सम्वत आएको हो। अर्थात् शक सम्वत 386 आएको कति वर्ष पछाडि हेर्दा 135 वर्ष पछाडि मात्रै विक्रम सम्वत आएको। त्यस कारणले यसमा 135 जोड्दा कति हुन्छ? 521 हुन्छ। शक सम्वत विक्रम सम्वतमा कन्भर्ट गर्दा कति जोड्नु पर्यो? प्लस 135 जोड्नु पर्यो। र 521मा माइनस 57 गर्दा हामीले के पाउँछौँ? 464 पाउँछौँ। यो चाहिँ हाम्रो के हो त? इस्वी सम्वत अथवा सन् है। यसरी निकालेको यो। ल, त्यसपछि अब स्वयम्भूनाथ, यहाँबाट धेरै क्वेसन पनि आइरहेको हुन्छन्। स्वयम्भूनाथ हो, स्वयम्भूनाथ। सो स्वयम्भूनाथ के हो त? नेपालको सबैभन्दा पुरानो मन्दिर अथवा नेपालको सबैभन्दा प्राचीन मन्दिर। नेपालको सबैभन्दा प्राचीन मन्दिरको नाम के हो त? स्वयम्भूनाथ। ठिक छ। नेपालको सबैभन्दा पुरानो मन्दिरको नाम के हो त? स्वयम्भूनाथ हो। मैले यहाँहरूलाई चारवटा युग, सत्ययुग अनि चाहिँ त्रेतायुग, द्वापर युग र अर्को के त? कलयुग, त्यो चारवटा इतिहासको कुरा गर्दा हामीले जुन सत्ययुगको कुरा गरिरहेको थियौँ, हाम्रो पहिला नेपाल उपत्यका के थियो त भन्दाखेरि चाहिँ एकदमै दलदल अथवा दह थियो, नागदह थियो। तिब्बतबाट केही बौद्ध धर्मावलम्बीहरू आए। तिब्बतको बुद्धिज्म धर्मलाई हामीले के भन्छौँ? बोन धर्म भन्छौँ। हिजो हामीले लेखिसकेका छौँ बोन धर्म 0.2% भनेर हिजो मैले भनिसकेको छु यहाँ। अनि बोन धर्मावलम्बीहरू अथवा त्यहाँबाट चाहिँ बुद्धिस्टहरू आए होइन, तर उपत्यका त सबै के थियो त? दहर थियो।
उनीहरू नागार्जुनको डाँडामा गएर अथवा नागार्जुन पहाडमा गएर के त ध्यान गरेर बसे र त्यहाँबाट फर्किने क्रममा उनीहरूले के भयो त कमलको फुल त्यसको बिउ छर्केर चाहिँ गए। केही समयपछि हेरेर आउँदा के हो त भने चाहिँ त्यो कमलको फुल फुलेको थियो, त्यहाँ कमलको फुल फुलेको थियो र त्यही कमलको फुलबाट के को उत्पत्ति भएको त स्वयम्भूनाथको ज्योति। स्वयम्भूनाथको ज्योति केबाट उत्पत्ति भएको त कमलको फुलबाट। अब कसरी उत्पत्ति भयो उनीहरू नै जानुन्, उत्पत्ति भयो। अर्थात् हामीले के भन्छौँ भने नि स्वयम्भूनाथलाई चाहिँ स्व उत्पत्ति भएको मानिन्छ क्या। यो भनेको आफै उत्पत्ति भएको। स्व उत्पत्ति भनेको के हो त भन्नुहुन्छ भने स्व उत्पत्ति भनेको के हो त आफै उत्पत्ति भएको, आफै उत्पत्ति भएको, आफै उत्पत्ति भएको। केबाट त भन्दाखेरि चाहिँ कमलको फुलबाट। यही पढाइ हो नि, कमलको फुलबाट उत्पत्ति भयो होइन। अनि अब यसलाई हेर्न को आयो त? तिब्बतबाट धेरैजना मान्छे आउने क्रममा चाहिँ हाम्रो बोधिसत्व मञ्जुश्री, मञ्जुश्रीको नेपाल उपत्यकामा आगमन भयो। मञ्जुश्री पुरुष थिए कि महिला थिए, पुरुष कि नारी थिए, कन्फ्युजन छ। बोधिसत्व बुद्धको बुद्धत्व प्राप्त गरी नसकेको तर त्यो बाटोमा रहेकोलाई हामी के भन्छ बोधिसत्व मञ्जुश्री भनेको छ बुद्धिज्म धर्ममा। हिन्दू धर्मले के भन्छ चाहिँ मञ्जुश्रीलाई सरस्वतीको अवतारको रूपमा लिएको छ। भनेपछि हिन्दू धर्मलाई चाहिँ नारीको रूपमा व्याख्या गरेको छ भने यतापट्टि बुद्धिज्ममा के हो त पुरुषको रूपमा व्याख्या गरेको छ। जेसुकै होस्, मञ्जुश्रीको नेपाल उपत्यका आगमन भएको हामीलाई थाहा छ। जलमग्न थियो, दह थियो, कहाँ गइन् अरे मञ्जुश्री? चोभार डाँडामा गइन्। त्यहाँबाट आफ्नो खड्ग प्रहार गर्यो, त्यो पानी बाहिर पठाइयो। त्यसपछि यो के भयो त बस्न योग्य भयो। त्यसपछि त्यो कमलको फुलबाट उत्पत्ति भएको ठाउँमा त्यहाँ चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो मन्दिर बनाउने काम कोबाट भयो भनिन्छ त भन्दाखेरि चाहिँ त्यो मन्दिर बनाउने काम कोबाट भयो भनिन्छ त मञ्जुश्रीबाट भयो भन्ने कुरा हाम्रो चाहिँ के अरे के पुराण भन्छ, स्वयम्भू पुराण। स्वयम्भू पुराणमा चाहिँ यो कुरा लेखिया छ अरे। त्यो चाहिँ के त भन्दाखेरि चाहिँ बोधिसत्व मञ्जुश्रीले चाहिँ स्वयम्भूनाथ बनाएको भनेर। त्यसपछि स्वयम्भूनाथदेखि पशुपतिनाथसम्म त मञ्जुश्रीले छुट्टै सहर बनाएकी थिइन् नि त। त्यो सहरको नाम के थियो त? मञ्जुपतन। त्यो सहरको नाम के थियो? मञ्जुपतन। र मञ्जुपतनको हेरचाह गर्न एकजना कुमार नियुक्त गरेको थियो, तिनको नाम के थियो भन्दा चाहिँ धर्माकर। धर्माकर जसलाई बौद्ध धर्ममा हेरेर नेपालको पहिलो राजा मान्दछन्। यो कुरा पनि मैले भनिसकेको छु तपाईँहरूलाई। तर त्यहाँ विकल्पमा त मञ्जुश्री त छैन नि, त्यहाँ विकल्पमा मञ्जुश्री विकल्पमा छैन। अब पछिबाट मञ्जुश्री तिब्बत फर्किन्, तर फेरि पछिबाट के हो त दानासुर राक्षसको प्रवेश हुन्छ नेपाल उपत्यकामा, फेरि जलमग्न बनाइन्छ। त्यसपछि भगवान विष्णुको अवतार श्रीकृष्ण नेपाल उपत्यका आउँछन्, हजारौँको सङ्ख्यामा ग्वाला गाई पालकहरू लिएर आउँछन्, सुबारमा जान्छन्, पानी बाहिर निकास गर्छन्। अनि त्यसपछि किर्तिपुरको पश्चिमपट्टि चाहिँ माता तीर्थमा चाहिँ उनीहरूले के गर्छन् त हजारौँको सङ्ख्यामा गाईगोठ बनाएर त्यहाँ राखिदिन्छन्। र टेकु दोभानमा ध्यान गरेर बसेका एकजना ने भन्ने ऋषिमुनिले त्यहाँका ग्वाला कसलाई त भुक्तमानलाई के गर्छन् त चाहिँ पदवी दिन्छन्, गुप्त भनेर पदवी दिन्छन्। त्यसपछि तिनलाई राजा घोषणा गर्छन्। तिनको नाम के हो त भूमिगुप्त अथवा भुक्तमान, जसलाई नेपालको पहिलो राजा मानिन्छ। इतिहास यसरी गइरहेछ। तर त्यहाँ अब स्वामीनाथको निर्माण कसले गर्यो भने त्यहाँ मञ्जुश्री विकल्पमा छैन हो। तर अब पछिबाट गएर हाम्रो 5औं शताब्दीतिर जाने हो भने त्यहाँ एउटा इतिहास के देखिन्छ त भने चाहिँ स्वयम्भूनाथको निर्माणमा एकजना राजाको नाम आउँछ, तिनको नाम के हो त वृषदेव। यो नाम पनि इतिहासमा खोज्दै जाने भने वृषदेवको नाम आउँछ। 5औं शताब्दीतिर चाहिँ स्वयम्भूनाथको निर्माण चाहिँ वृषदेवले गरेका हुन् भनेर क्वेसन सोधिएको छ, के अरे त्यहाँ तथ्याङ्क प्रस्तुत गरेको छ। यो पनि विकल्पमा छैन हाम्रो। त्यहाँ अप्सनमा के छ भन्दाखेरि चाहिँ यहाँ इतिहासमा मिल्ने खालको एउटा नाम छ, त्यहाँ के त प्रताप मल्ल छ हो। सो त्यसपछि यदि विकल्पमा यो पनि छैन भने हामी अर्को विकल्पमा केमा जानुपर्छ त भन्नुहुन्छ भने प्रताप मल्ल, मल्लकालीन राजा हो नि त। नेपाल उपत्यकाका तिनवटा राज्यमध्ये कान्तिपुर सबभन्दा शक्तिशाली राज्य, त्यसका शक्तिशाली राजा प्रताप मल्ल, जसलाई मल्लकालको सबभन्दा शक्तिशाली राजा मानिन्छ उपत्यकाको। 17औं शताब्दीको कुरा हो। प्रताप मल्लले के गरे त भन्दाखेरि चाहिँ यो स्वयम्भूनाथमा चाहिँ नि त्यो भर्याङ हुँदैन, भर्याङ सिँढी, त्यो सिँढीको निर्माण चाहिँ कसले गरेको थियो अरे त प्रताप मल्लले निर्माण गरेको थियो अरे। यसमा चाहिँ यहाँ चाहिँ सिँढी अथवा अन्य संरचनाहरू, अन्य संरचना जुन स्वयम्भूनाथमा निर्माण गर्ने श्रेय कसलाई जान्छ अरे त भन्दा चाहिँ प्रताप मल्ल छन्। त्यहाँ मिल्ने विकल्प यो मात्रै छ क्या। आफै उत्पत्ति भएकोदेखि लिएर के त प्रताप मल्लको सम्म कुराहरू आइरहेछ, यही विकल्पमा छ। अनि पछिबाट के भयो त भन्दाखेरि चाहिँ इन्डियाबाट, दक्षिणबाट, त्यतिखेर इन्डिया भन्ने थिएन, दक्षिणबाट चाहिँ यहाँ त कमलको फुल थियो।
अब कमलको फुलमाथि के बनाएको थियो त? चैत्य निर्माण गरेको थियो नि। कसले निर्माण गरेको थियो त? इन्डियाबाट, फेरि इन्डिया बनाउँछ खालि, तत्कालीन समयको दक्षिणबाट यो जुन कमलको फुलबाट उत्पत्ति भएको स्वयम्भूनाथको जुन ज्योति थियो नि, त्यसमाथि चाहिँ अब त्यसलाई चाहिँ छोपेर, त्यो छोपेर त्यसमाथि के हो त, जुन त्यो बोटुका जस्तो चैत्य बनाउने काम चाहिँ कसले गरेको हो त? प्रचण्डदेव। यो पनि त क्वेसन आएको हो नि हामीलाई। क्वेसन के भनेको छ? स्वयम्भूनाथको ज्योतिलाई छोपी, स्वयम्भूनाथको ज्योतिलाई छोपी, स्वयम्भूनाथको ज्योतिलाई छोपी सोमाथि चैत्य निर्माण गर्ने, सोमाथि चैत्य निर्माण गर्ने, सोमाथि चैत्य निर्माण गर्ने राजा को हुन् त भन्दाखेरि चाहिँ यो पढेका छैनौँ त हामीले, प्रचण्डदेव भनेर पढेका छौँ त। यही क्वेसन पनि त आएको छ नि त। र अर्को क्वेसन के सोध्यो अस्ति? नेपालमा मङ्की टेम्पल भनेर केलाई चिनिन्छ भनेर सोध्यो। अब यो चाहिँ जिन्दगीमा मैले अहिलेसम्म क्लासमा प्रोनाउन्सिएसन गरेको थिइनँ, आज पहिलोचोटि गरिरहेको छु। हुन त यो हाम्रो कक्षा 4-5 का किताबहरूमा मजाले पाइन्छ यो मङ्की टेम्पल, यो पर्यटकहरूले दिएको उपनाम हो यो। सो स्वयम्भूनाथ भन्ने बित्तिकै हामीले दुई तिनवटा कुरा याद गर्नु पर्यो। यो नेपालको सबभन्दा पुरानो मन्दिर यही हो, आफै उत्पत्ति भएको, यी कमलको फुलबाट उत्पत्ति भएको त भनेकै छु मैले। पछिबाट यो चाहिँ बस्ने ठाउँ बनाइसकेपछि यसको चाहिँ मन्दिर, यसमा स्वयम्भूनाथको मन्दिर बनाउने श्रेय मञ्जुश्री जान्छ। अब पहिलो विकल्पमा तपाईँले जाँचमा भने मञ्जुश्री हो, यदि मञ्जुश्री आएन भने दोस्रो विकल्प तपाईँहरूले हेर्ने कि त वृषभदेव हो, वृषदेव हो। यो पनि आएन भने के हो त? प्रताप मल्ल हो। यो पनि नाम छैन भने यो त क्लियरै छ, जाँचमा आइसकेको क्वेसन हो, प्रचण्डदेव हो, होइन? र स्वयम्भूनाथका कति आँखा छन् त? दुईटा आँखा छन्। के छन् त भन्दाखेरि चाहिँ स्वयम्भूनाथका दुईटा आँखा छन्, स्वयम्भूनाथका दुई आँखा छन्। जहाँ छन् बुद्धका आँखा, यो गीत सुन्नुभएको छ? सो यी दुईटा आँखाले चाहिँ के केलाई जनाउँछन् भनेर चाहिँ एउटा ज्ञान, अर्को आँखाले केलाई त भनेर चाहिँ करुणा, नलेज, र अर्को के त कम्प्यासन। अङ्ग्रेजीमा यसलाई हामीले के भन्छौँ? कम्प्यासन भन्छौँ। अर्को ज्ञान भनेको के त? नलेज। यो लुम्बिनी प्रदेशमा सोधिसकेको क्वेसन हो। स्वयम्भूनाथका दुईटा आँखालाई के के कुरालाई बिम्बित गरेका छन् भनेर चाहिँ एउटाले आँखा, अर्कोले के त करुणालाई प्रतिबिम्बित गरेका छन्। ल, स्वयम्भूनाथबाट हेर्दा कतिवटा क्वेसन छन्, टन्नै छन्। सो पहिलो विकल्प के हुन्छ त? यो हुन्छ। यदि यो छैन भने तपाईँहरू यसमा जानुहुन्छ त दिएको विकल्पमा अर्को के त यो, अनि अर्को त्यो माथि छँदैछ। ल, यो पनि महत्त्वपूर्ण क्वेसन अन्तर्गत नै पर्छ। अनि अर्को एउटा क्वेसन हाम्रो के अरे विश्व सम्पदा सूचीमा सूचीकृत एउटा के हो त बौद्ध के अरे हाम्रो स्वयम्भूनाथ भएर अर्को के हो त बौद्धनाथ स्तूपा पनि हो नि त। सो त्यो यो यही 5औं शताब्दीतिरकै कुरा हो। यो वृषदेवको कुरा पनि, वृषभदेव अथवा वृषदेवको कुरा पनि 5औं शताब्दीमै ल्याएर जोडिन्छ भने यही 5औं 6औं शताब्दीको बिचमा नै हाम्रो बौद्धनाथ स्तूपाको पनि अथवा स्तूपको पनि के हो त निर्माण भएको थियो भनिन्छ है। बौद्धनाथ स्तूप। अर्को हामीले के भन्छ बौद्धनाथ स्तूप, यसको चाहिँ निर्माण कसले त भन्दाखेरि चाहिँ शिवदेव भनेर यहाँले खोज्नुभयो भने ऐतिहासिक दस्तावेज प्लस हामीले इन्टरनेटमा खोज्दा पनि हामीले कसको नाम पाउँछौँ? शिवदेव पाउँछौँ है। ठिक छ। त्यसपछि अर्को नेपालको पहिलो मन्दिर पशुपतिनाथ भयो, के अरे स्वयम्भूनाथ होइन, तर नेपालको पहिलो प्यागोडा शैलीको मन्दिर चाहिँ, प्यागोडा शैलीको शैली, ओहो कति समय, प्यागोडा शैलीको मन्दिर, प्यागोडा शैलीको मन्दिर चाहिँ कुन चाहिँ हो त? नेपालको चाङ्गुनारायण। नेपालमा प्यागोडा शैलीको पहिलो मन्दिर कुन चाहिँ त? चाङ्गुनारायण, जसको निर्माण कुन राजाको पालामा भएको त? राजा मानदेव। र मानदेवले 521मा राजा भइसकेपछि शासन गरेको दरबार, त्यो दरबारको नाम के हो त? त्यो दरबारको नाम के हो त? मानगृह। मानगृह दरबारको निर्माण पनि कसले गरेको हुन् त? यो पनि राजा मानदेवले नै गरेका हुन्। र पछि शिवदेव प्रथम पछि राजा को भयो त भन्नुहुन्छ भने अंशुवर्मा राजा भए। अंशुवर्माले कुन भवन बनाए त? हाम्रो ऐतिहासिक कैलाशकुट भवन। कैलाशकुट भवनको निर्माण कसले गरेको हुन् त भन्दाखेरि चाहिँ अंशुवर्मा। पछिबाट अंशुवर्मा पछि शासन व्यवस्था फेरि सूर्यवंशीमै फर्क्यो र नरेन्द्रदेवले गुमेको शासन फिर्ता ल्याइसकेपछि अर्को छुट्टै दरबार बनाए। यो खरदरमा सोधेको क्वेसन हो। भद्राधिवास, भद्राधिवासको निर्माण कसले गरेको हुन् त? नरेन्द्र देव। र यो नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकमा पनि सोधेको छ, भद्राधिवासको निर्माण कसले गरेको भनेर। नरेन्द्र देव, नरेन्द्र देवले निर्माण गरेका हुन्। ल, यी हाम्रो ऐतिहासिक सम्पदाहरू अन्तर्गत नै पर्छन् यिनीहरू है। ल ल, तपाईँहरूको च्याट मैले अन गरेँ। ल ठिक छ। सो यी सबै जाँचमा आइसकेका कुरा हुन्। सो विशेष गरी यो स्वयम्भूनाथको चाहिँ तपाईँलाई मैले किन भने त भन्दाखेरि चाहिँ कहिलेकाहीँ स्वयम्भूनाथको खास कसले निर्माण गर्यो भन्ने सन्दर्भमा इतिहासमा ठ्याक्कै यसले गर्यो भन्ने कुरा काहीँ पनि छैन क्या, किनभने यो त कमलको फुलबाट उत्पत्ति भएको हामीले भने हौँ होइन। ठिक छ। ल ल, 110 फिट अग्लो मूर्ति होइन र सर खोटाङ दिक्तेलको भनेको 105 जस्तो लाग्छ मलाई, 110 हो र? कविता म्याम 110 हो कि 105 हो? ल म भोलि त्यसलाई एकचोटि भेरिफाई गर्छु। ल ल, आज मैले त्यो निर्माण सम्बन्धी शैलीहरू पनि पढाउँछु भनेर ल्याएको थिएँ, आज अलि भ्याएन, त्यसलाई भोलि सिधाउनुपर्छ है त। ल शुभरात्रि, नमस्कार। कविता म्याम त्यसलाई भोलि भेरिफाई गरेर म भन्छु। ल ल, हर्क साम्पाङलाई सोध्न अरे, हर्क साम्पाङको कुरै नगरौँ, बवाल भएर निस्क्यो बुढा। ल 110 हो, ओके। ल ल, 105 होइन, मैले 105 लेखेको छु, त्यसमा चाहिँ यहाँले सच्याउनु होला 110 भनेर। म तपाईँहरूको भरमा लेखेँ, मैले 105 जस्तो लागेको थियो, मैले पेजमा पनि 105 हालेको थिएँ। करेक्सन मेड 110 होइन रहेछ भने कविता म्याम हजुरलाई कारबाही, घनघोर कारबाही हुन्छ है। सर शक सम्वत भन्दा ढिलो सुरु भएको विक्रम सम्वत कसरी सम्भन्दा छिटो भयो? यस्तो हो नि त, जस्तै मेरो उमेरमा म अगाडि जन्मेँ होइन, म 45 सालमा जन्मेँ, अब अहिले 75 सालमा अथवा 75 सालमा अथवा 80 सालमा जन्मेको मान्छे मेरो उमेरसँग तुलना गरेर त्यसलाई जोड्ने कि घटाउने त? जोड्नु परेन। ऊ जन्मेको 5 वर्ष, जस्तै मानौँ 82 सालमा जन्मियो, 80मा जन्मियो, ऊ 2 वर्ष भयो। अब मसँग कसरी ट्याली गर्ने त? मेरोसँग कसरी ट्याली गर्ने त? 2 प्लस त्यो बिचको जति छ त्यसलाई जोड्नु परेन मसँग एउटै समान बनाउनलाई? आफै भन्नुहोस् त अनिल सर, म 45 सालमा जन्मिया मान्छे हो, कोही मान्छे 80 सालमा जन्मियो, अब मसँग इक्विभ्यालेन्ट बनाउनलाई के गर्नु पर्यो त? ऊ अहिले 82 साल हो, 82 सालमा त ऊ 2 वर्ष भयो, अब मेरोसँग गर्ने मेरो जति यहाँ माइनस भएछ त्यसमा त यो जोडेपछि न मसँग बराबर हुने हो, यही कुरा हो नि त है। यसरी बुझ्नु पर्यो। संसदको अधिवेशन आह्वान हो। अब हाम्रो सङ्घीय संसदको अधिवेशन आह्वान भने चाहिँ अब हाम्रो संसदको बैठक क्या, बैठक भनौँ न। यो बैठक चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपतिले आह्वान गर्छ, त्यसलाई चाहिँ सरकारले सिफारिस गर्छ क्या है। यसको चाहिँ 30 दिनभित्रमा एकचोटि बसिसक्नुपर्छ र बेला बेलामा त्यसपछि राष्ट्रपतिले आह्वान गर्ने, अन्त्य गर्ने, आह्वान पनि राष्ट्रपतिले गर्छ, सरकारले सिफारिस गर्छ, त्यसको अन्त्य राष्ट्रपतिले नै गर्छ। यो संविधानमा पढाउन न के टेन्सन छ, पानी नि म लोद्दो पानी पारिदिन्छु यी सबै कुराहरू। ल लास्ट स्लाइड। ल ल, यो निर्माण सम्बन्धी शैलीहरू चाहिँ हामी भोलि हेर्छौँ, एकदम महत्त्वपूर्ण छ है त। स्वयम्भू सबै त्यही हो सीताराम सर, सबै 8वटा हाम्रा 7वटा जति पनि सम्पदा छन् नि, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, स्वयम्भूनाथ, अनि अर्को बौद्ध, अनि अर्को पशुपतिनाथ, अर्को चाङ्गुनारायण, यो 7वटा सबै 1979मा सूचीकृत भएका हुन्। राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्ज 1979मै हो। अनि त्यसपछि अर्को हाम्रो के अरे चाहिँ चितवन चाहिँ 1984मा, लुम्बिनी क्षेत्र 1997मा। विश्व सम्पदा सूचीमा 10 होइन र सर भनेपछि हो त, मैले कहिले होइन भनेको छु। कहाँ जानुभएको थियो हजुर? त्यतिखेर त मैले टोइलेट आएको थिएँ कि क्या हो? हेर्नु त, 10वटा सूचीकृत छन् भनेर भनेकै छु त। ए 10वटा होइन होइन, त्यतिखेर के भएको थियो? पक्कै पनि टोइलेट आएको थियो कि खाना खाँदै हुनुहुन्थ्यो भन्नुहोस् त? ल 10वटा हुन्, 10वटा मध्ये सबै 79, 1979मा हेर्नु त है, 8वटा भनेको के हो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अनि 6वटा, 7वटा, अनि यो सगरमाथा 8वटा। यो 8वटा सबै के हो त भन्दाखेरि चाहिँ यहाँ 8वटा भएछ। यसमा चाहिँ 8वटा होइन, 1979मा चाहिँ यसलाई चाहिँ यसलाई सच्याउँ। यहाँ मैले अर्कै लेख्न खोजेको उस भएछ यहाँनिर। सन् 1979मा चाहिँ एउटा प्राकृतिक सम्पदा 1979मा है। ल, यो 8वटा मध्ये चाहिँ यो लुम्बिनी क्षेत्र त 1997मा हामीले भनिसकेका छौँ नि। लुम्बिनी कहिले हो त? 1997मा हो। यो बाहेक जति पनि छन्, एउटा, दुईटा, तिनवटा, चार, तिन, सात र यो 8, तिनवटा मिति याद गर्नु पर्यो क्या। 7वटा चाहिँ 1979मा, एउटा के हो त? चितवन राष्ट्रिय निकुञ्ज कहिले हो त? चितवन कहिले हो त? 1984मा होइन। अनि अर्को हाम्रो लुम्बिनी कहिले हो त? 1997मा। यही तिनवटा मिति त याद गर्नु पर्यो नि। फरक के को छ? चितवन र लुम्बिनी बाहेक सबै 7वटा कहिले हो त? 1979मा है। ल, 8वटाको मिति होइन सर, यो त 1997 भइहाल्यो नि। ल, अब सबैभन्दा ठुलो भन्यो भने त अहिलेको पूर्णकदको ठुलो त अहिले यहीँ खोटाङकै हो नि सपना मिस। 9वटा मात्रै भयो त, के भन्नुहुन्छ? मलाई त नि काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर हो। अर्को के त? पशुपतिनाथ, पशुपतिनाथ। अर्को के त? चाङ्गु नारायण, चाङ्गु नारायण। अर्को के त? बौद्ध, बौद्ध स्तूपा। त्यसपछि अर्को के त? स्वयम्भूनाथ, स्वयम्भूनाथ। कतिवटा भयो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। सातवटा कहिले? 1979मा सातवटा। त्यसपछि यो सातवटा भयो। अनि एउटा प्राकृतिक सगरमाथा यहाँ आयो कि आएन? सगरमाथा यहाँ थपे थपेन? सगरमाथा थपेपछि कतिवटा भयो त यहाँ? आठवटा भयो। आठवटा कहिले हो त? 1979मा आठवटा। अब चितवन राष्ट्रिय निकुञ्ज कहिले त? 1984मा। अनि लुम्बिनी कहिले त? 1997मा। एउटा यो प्राकृतिक थप्नु न यसमा, 7 + 1 8 थप्नु न, भयो। ल, अब कुरा क्लियर भयो। 16 प्लानको लक्ष्य सर केमा भन्नुहोस् त रोजन सर, केमा? लुम्बिनी त अनि 1997, अनि त्यत्रो मैले कान फाट्ने गरी कराएको के हो यो? हेर्नु त, यो छैन। 16 प्लानको लक्ष्य केमा? आर्थिक वृद्धि दरमा कि केमा भन्नुहोस् न? 16औँ योजनामा त हाम्रो 40वटा लक्ष्य छन् नि रोजन सर। ल, आजलाई यति गरौँ, बाँकी भोलि गरौँ। ल, ठुली गरेँ सेवा। एलिज।
सकाइदिनु भयो।